भूकम्पबाट अति प्रभावित जिल्लाका पीडितलाई अस्थायी बसोबास र खाद्यान्नको समस्या झैं विकराल समस्या बनेको छ सडक। अहिले गोर्खा, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट लगायत जिल्लाका सडक अति जोखिममा छन्।
लाब्रक जान लाग्यो। हजुर, गाह्रो छ, अब धेरै गाह्रो छ। अब जहाँ पाए उही पहिरो आइरहेछ भूकम्पले गर्दा। उँधो अब ठोकिँदै ठोकिँदै पनि रातको लागि जबरजस्ती अब पुग्ने प्रयास गरिराखे, धेरै गाह्रो छ।
त्यसो त सरकारी तथ्याङ्कले पनि अहिले देशभरका एक दर्जन भन्दा बढी सडक पहिरोको उच्च जोखिममा परेको देखाएको छ। वर्षा सुरु भएसँगै अन्य थप सडकमा पनि जोखिम बढ्ने प्राय निश्चित छ। भूकम्पले गर्दा धेरै ठाउँमा सडक चिरा परेको छ भने कतै पहिरोको डर छ। भूकम्पका कारण कोदारी राजमार्ग रसुवाको धुम्चे बढी जोखिममा छन्। त्यस्तै गोर्खा बजारदेखि बारपाकको 50 किलोमिटर सडक, चरीकोट जेडी सडक, तामाकोसी खण्डको मन्थली खुरकोट सडक, मुगलिङ सडक, साँखु भोटेचौर सडक, बागलुङ बेनी जोमसोम सडक, सिन्धुपाल्चोकको तातोपानी सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। सडक विभागको अनुसार भूकम्पले करिब 400 किलोमिटर सडक जोखिममा परेको छ।
सबभन्दा बढी जोखिममा एउटा कोदारी राजमार्ग, अर्को तपाईँको धुन्चे स्याफ्रुबेसी रसुवागढी 2 नम्बरमा, तेस्रोमा नारायणघाट मोगलिङ, चौथोमा अब गोर्खाको 11 किलो छेपेटार बारपाक जुन छ त्यो, पाँचौँमा यदि क्याटेगोराइज गर्ने हो भने खुरकोट, रामेछाप, मन्थली, खुरकोट, मन्थली, चरीकोट, त्यस्तै सिंहटीवाला बाटो छ।
जोखिम जति नै भए पनि यात्रुहरू जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। अवरुद्ध रहेका सडक खुलाउन पर्याप्त उपकरण नभएको सडक विभागको भनाइ छ। मनसुन सुरु भइसकेकाले पनि कठिनाई झनै बढ्ने देखिन्छ।
समय वर्षाको बहुत कम छ, 1 महिना छ। हामीले जस्तो सुकै हिसाबले काम गरे पनि त्यो काम चाहिँ गर्न अहिले सकिँदैन। अर्को कुरा के छ भने हामीले ऱ्यापिड एसेसमेन्ट अहिले त्यो बाटोको अवस्था के छ र त्यो कहाँ कहाँ के के गर्नुपर्छ, के गर्दाखेरि ठिक हुन्छ, त्यसको एउटा यी सडकहरूको एउटा ऱ्यापिड एसेसमेन्ट यो कहाँ कहाँ पहिरो जाने भनेर ऱ्यापिड एसेसमेन्ट हामीले गरिरहेछौँ र त्यसको रिपोर्ट हाम्रो 5-7 दिनमा 10 दिनमा आउँछ।
सडकको अभाव र जोखिमकै कारण चीनसँगको व्यापारिक नाका पनि अझै खुल्न सकेको छैन, जसको प्रत्यक्ष असर व्यापारमा पनि देखिएको छ। सडक अवरुद्ध हुँदा गोर्खा, दोलखा, सिन्धुपाल्चोक जिल्लाका मानिसको दैनिकी झन कष्टकर बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।